Welcome back to the Cricket Talks once again. धेरै समयपछि चाहिँ एउटा भिडियो लिएर आएको छु र related to Nepal cricket team, जुन तरिकाको प्रिपेरेसन 2026 को लागि नेपाल क्रिकेट टिमले चाहिँ के गर्न सक्छ र यो ट्रेनिङ क्याम्पमा चाहिँ नेपालले कुन तरिकाको चाहिँ प्रिपेरेसन गरेर 15 म्यान स्क्वाड सिलेक्ट गर्न सक्छ र कुन तरिकाको टिम चाहिएको छ 2026 फर the World Cup. राम्रो पर्फर्मेन्स जुन तरिकाको 2024 को पर्फर्मेन्स थियो वर्ल्ड कपको, त्यो वर्ल्ड कपबाट नेपालले के सिक्यो? अब एक्सपिरियन्स प्लेयरहरू धेरै छ र अब कुनै कुनै प्लेयरहरूलाई चाहिँ सिलेक्सन गर्न वा स्क्वाडमा लिएर आउनको लागि यो ट्रेनिङ क्याम्पले चाहिँ कतिको हेल्प गर्छ, यो भिडियोमा मैले डिस्कसन गर्नेछु। त्यसैले यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र कमेन्ट सेक्सनमा पनि मेन्सन गरिदिनु नेपालले कुन टिम लिएर जाँदाखेरि चाहिँ बेटर होला, 15 म्यान स्क्वाड कुन टिम हुनुपर्छ, अब स्पिनर कतिवटा चाहिन्छ, फास्ट बलर कतिवटा चाहिन्छ र अब नेपालमा को चाहिँ कुन विकनेस छ, कुन अब बलिङ विकनेस छ कि ब्याटिङ विकनेस छ कि त्यसलाई इम्प्रुभ गर्नको लागि चाहिँ नेपालले कस्तो टिम चाहिँ एनाउन्स गर्नुपर्छ, त्यो पनि आफ्नो ओपिनियन मेन्सन गरिदिनु। अब स्टार्ट गरौँ। सुरुमा चाहिँ नेपालले जुन तरिकाको ट्रेनिङ क्याम्पमा चाहिँ एनाउन्स गरेको छ, म्याक्सिमम् प्लेयर्सहरू जुन तरिकाको फर्ममा रहेका छन्, एक्सपिरियन्स प्लेयर, अब नेपाल क्रिकेट टिमबाट चाहिँ पहिल्यैदेखि खेलिरहेको प्लेयर्सदेखि लिएर नेपाल प्रिमियर लिग सिजन 2 मा चाहिँ राम्रो पर्फर्मेन्स गरेका अब शेर मल्लदेखि लिएर बसिर अहमद, इशान पाण्डे, विनोद भण्डारी जस्ता प्लेयरहरूलाई चाहिँ इन्क्लुजन गरेको छ। अब यसको उद्देश्य के हो? अब ट्रेनिङ क्याम्पबाट चाहिँ नेपालले के गर्न सक्छ भने एउटा मेन भनेको to find out the right player for the right role. अब ओपनिङ त हाम्रो सर्टेडै छ, अब वान डाउनको लागि को राम्रो हुन्छ, मिडल अर्डर ब्याटिङको लागि अलिकति स्ट्रेन्थ गर्नको लागि। अब हाम्रो जुन तरिकाको ब्याटिङ अर्डर छ टी20मा, सुरुको ओपनिङ स्लट चाहिँ अलमोस्ट डन भइसकेको छ, कुशल भुर्तेल र आसिफ शेख। अब वान डाउन रोहित पौडेललाई लिएर आउने हो कि भीम सार्कीलाई लिएर आउने हो कि अब अरू प्लेयर्सहरू को को छ, अब लेफ्ट राइट कम्बिनेसन चाहिने हो कि वान डाउनको लागि, त्यो हेर्नुपर्छ। र नेक्स्ट भनेको चाहिँ मिडल अर्डर ब्याटिङ वा जुन हार्ड हिटिङ एबिलिटिज भएको प्लेयरहरूलाई इन्क्लुड गर्न सकिन्छ कि सकिन्न। अब अलरेडी भएको भनेको चाहिँ हाम्रो दिपेन्द्र सिंह ऐरी र गुलसन झा, अब दुईवटा प्लेयरहरू त छँदैछन्, अब अरू प्लेयरहरू कोही लिएर आउन मिल्छ कि त्यो पनि हेर्न पर्यो। क्याप्टेन, कोच र टिम म्यानेजमेन्टको चाहिँ एउटा उद्देश्य चाहिँ त्यही नै हो। अब रोहित पौडेलले पनि एउटा रिसेन्ट इन्टरभ्यूमा पनि भनेका छन् कि धेरै चेन्जेस हुन्न, चेन्जेस भयो भने एकर्डिङ टु the condition. अब वानखेडे स्टेडियमको कन्डिसन, पिच कन्डिसन हेरेर चाहिँ एउटा दुईवटा टिमलाई, एउटा दुईवटा प्लेयर्सलाई चाहिँ लिन सकिन्छ। अब जस्तै शेर मल्ल मिस्ट्री स्पिनर, तर नेपाललाई स्पिनरको आवश्यक छ कि छैन त्यो पिचमा हेर्नु पर्यो। अब सन्दीप लामिछाने अलरेडी एक्सपिरियन्स प्लेयर छन्, अब अरू स्पिनर ललित राजवंशीदेखि लिएर शेर मल्लदेखि लिएर अब कुशल भुर्तेलले पनि एटलिस्ट 2 ओभर वा 3 ओभर चाहिँ गर्न सक्छन्। अब त्यही हिसाबले चाहिँ एउटा कम्बिनेसन हुनु पर्यो। अब फिनिसिङ रोलको लागि कुन प्लेयर चाहिँ इफेक्टिभ हुनसक्छ। अब नेक्स्ट भनेको चाहिँ फास्ट बलिङ डिपार्टमेन्टमा जाऊँ। फास्ट बलिङ डिपार्टमेन्टमा चाहिँ सोमपाल कामी, नन्दन यादव र अब गुलसन झा त अलराउन्डरको भूमिकामा हुन्छ, जसले चाहिँ ब्याटिङबाट पनि कन्ट्रिब्युसन र बलिङबाट पनि कन्ट्रिब्युसन दिन्छन्। अब अरू फास्ट बलरहरू को को छ, करण केसी भयो। अब प्रतीश जीसीलाई पनि इन्क्लुजन गरेको छ ट्रेनिङ क्याम्पमा। प्रतीश जीसी लेफ्ट आर्म र अलिकति डिफ्रेन्ट एङ्गल लिएर आउँछन् र जुन तरिकाको मुम्बई क्रिकेट स्टेडियमको पिचमा सुरु सुरुको 2-3 ओभर चाहिँ अलिकति फास्ट बलिङलाई चाहिँ अलिकति हेल्प हुनसक्छ। अब त्यसको लागि अलिकति इन्क्लुजन गरेर अलिकति इन्क्लुड गर्न पनि सक्ने हुनुपर्छ एउटा जुन तरिकाको स्क्वाड एनाउन्स गर्दाखेरि। अब होइन, अब त्यही एक्सपिरियन्स प्लेयरलाई नै लिएर जाने हो भने चाहिँ अब जुन तरिकाको ट्रेनिङ क्याम्पको लागि स्क्वाड एनाउन्स भएको छ, सिरियल्ली हजुरहरूले हेर्नुहुन्छ भने पनि क्यानको पेजमा गएर, इन्स्टाग्रामको पेजमा गएर हेर्नुहुन्छ भने सिरियल्ली जुन तरिकाको 15 प्लेयर्सहरू स्टार्टिङको छ त्यही नै प्लेयरहरू सेलेक्ट हुन्छ होला यदि भयो भने। यदि आउट अफ the box गएर सेलेक्ट गऱ्यो भने Sher Malla can be the लक्की प्लेयर वा जुन तरिकाको पर्फर्मेन्स दिएका छन् नेपाल प्रिमियर लिग सिजन 2मा, रोहित पौडेलको ब्याकअप पनि छ र जुन तरिकाको पावर प्लेमा अप फ्रन्ट डिसिप्लिन बलिङ गरेर चाहिँ विकेट पनि लिएका थिए नेपाल प्रिमियर लिग सिजन 2मा, अब उनलाई पनि इन्क्लुजन गर्न सक्छ। अब के के हुन्छ त्यो हेर्न बाँकी नै छ। अब नेपालले के ध्यान दिनुपर्छ भने 2024को वर्ल्ड कप जुन तरिकाको नेपालको पर्फर्मेन्स थियो र अहिलेको 2026 वर्ल्ड कप, यो 2 वर्षको ड्युरेसनमा नेपालले के के सिक्यो? नेपालले सिक्यो एउटा अपर्च्युनिटीलाई ग्र्याब गर्न सिक्नुपर्छ। एउटा भनेको डिसिप्लिन ब्यालेन्स टिम लिएर चाहिँ फिल्डमा चाहिँ उत्रिन सक्नुपर्छ र अर्को भनेको चाहिँ ब्याटिङ जुन तरिकाको डिस्प्ले भएको थियो। अब क्वालिफायर गेमहरूमा चाहिँ हामीले चाहिँ नेपालले जित्यो भनेर एकदम ह्याप्पी छौँ वा एकदम हामी एक्साइटेड छौँ कि नेपालले अझै पनि राम्रो पर्फर्मेन्स गर्छ। तर क्वालिफायर गेमहरूमा पनि धेरै विकनेसहरू देखेको थियो ब्याटिङबाट। लास्ट गेम त छोडिदिउँ, लास्ट गेममा त आउटस्ट्यान्डिङ ब्याटिङ थियो। जुन तरिकाको मिडल अर्डरको ब्याटिङ थियो, कुशल मल्लको फर्मदेखि लिएर रोहित पौडेलको फर्मदेखि लिएर त्यस्तो राम्रो थिएन। हो, यिनीहरू कुराहरूलाई चाहिँ एउटा अपर्च्युनिटी हो हाम्रो लागि भनेर चाहिँ त्यही अपर्च्युनिटी क्रिएट पनि गर्नु पर्यो। र नेक्स्ट भनेको चाहिँ experience player should take the responsibility. Asif Sheikh, Kushal Malla, Rohit Paudel, Gulsan Jha, Dipendra Singh Airee. Dipendra Singh ऐरीले outstanding inning T20मा खेलेको भनेर खासै मैले चाहिँ अलिकति सोच्न त सकेको छैन। अब कुन टिमसँग चाहिँ उसले आउटस्ट्यान्डिङ इनिङ खेलेको थियो, एउटा गेम चेन्जिङ नक भन्छ नि, त्यो चाहिँ मैले देखेको छैन। अब फिल्डिङबाट होस् वा क्याचिङ डिस्प्लेबाट होस् राम्रो छ। त 2026 वर्ल्ड कपमा चाहिँ दिपेन्द्र सिंह ऐरीको चाहिँ इम्पोर्टेन्ट रोल रहन्छ, इन टर्म्स अफ फिनिसिङ होस् वा इन टर्म्स अफ बलिङमा होस् वा इन टर्म्स अफ फिल्डिङमा होस्। अब के कसो रहन्छ त्यो ओभरअल हेर्न बाँकी नै छ। त्यसैले आफ्नो भ्युज पनि मेन्सन गरिदिनु के हुनसक्छ नेपाललाई चाहिँ। अब नेपालले टफ अपोनेन्ट भनेको इङ्ल्यान्ड, वेस्ट इन्डिज पनि डिफ्रेन्ट टिम हुन्छ वर्ल्ड कपमा, किनभने जुन तरिकाको शारजा क्रिकेट स्टेडियममा T20 series थियो नेपालको, त्योभन्दा डिफ्रेन्ट टिम आउँछ खेल्नको लागि। बङ्गलादेश पनि उत्तिकै राम्रो छ T20मा। अब इटली भनेको लाइक जस्ट ग्रोइङ नेसन हो इन टर्म्स अफ क्रिकेट वर्ल्डमा। अब के लाग्छ हजुरलाई त्यो पनि कमेन्ट मेन्सन गरिदिनु र यो भिडियोलाई लाइक गरिदिनु, यो च्यानललाई सब्सक्राइब गरिदिनु र I will see you on the next video. Jay Nepal.